राजा ज्ञानेन्द्र एकाएक सक्रिय भएको भन्ने कुरा पनि फेरि आएको छ, किनभने यो राष्ट्र निर्माताका सन्तान, नेपालका दुई दुई पटक राजा भइसक्नु भएको, 250 वर्षको इतिहास भएको राजतन्त्रलाई हाँसी हाँसी पत्रकार सम्मेलन जनता नाश जनतालाई भनेर सुम्पिएको र बेला बेलामा देशप्रतिको चिन्ता र मायाले विभिन्न अभिव्यक्ति दिइरहेको, जनताले चाह्यो भने म फेरि फर्किन सक्छु भन्ने पनि अभिव्यक्ति दिएको। यो अवस्थामा देश झन् तरल अवस्थामा पुग्यो। अब म चुप लाग्नु हुँदैन है भनेर हो राजाको एकाएक फेरि चर्चा चुलिएको छ। राजावादीहरू पूर्ण रूपले सक्रिय छन्, एकपछि अर्को आन्दोलन घोषणा सुरु भएको छ।
होइन, यसो छ नि, राजा भनेको चाहिँ राजालाई मात्रै सबैभन्दा धेरै यो मुलुकको माया लाग्छ, सबैभन्दा धेरै जनताको माया लाग्छ हो।
हजुर,
त्यही दिन पनि, त्यही 23 गतेकै दिन पनि राजाले चाहेको भएदेखि सिंहासनमा पुग्न सक्थे, सेनाले
सक्थे, सेना पनि पुरै तयार रहेछ, नेताहरूले पनि हारगुहारै गरेका रहेछन्।
हार गुहार गरेकै थियो। तर अहिलेको यस्तो अवस्थामा चाहिँ जान्न भनेर समयको सबै हेरेको हो। त्यसकारण ढिलो छिटो नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ। राज संस्था बिना नेपाल टुरो हुन्छ, हामी टुरा हुन्छौँ, तिनै नेता पनि टुरा हुन्छन्, तिनीहरूको पनि अभिभावक छैन। त्यसकारण उनीहरू आफै मिलेर र सबै नेपाली मिलेर राज संस्थालाई सिंहासनमा राख्ने, अब कार्यकारी प्रधानमन्त्रीका कुरा उठेका पनि छन्। त्यसै गरेर प्रादेशिक संरचना हटाइहाल, त्यो बोझ नराख, मुलुकमा सुशासन ल्याऊ, भ्रष्टाचार निवारण गर, बाहिर थुपारेका पैसा ल्याऊ, सादा र सिम्पल जीवन बिताऊ र नेपालमा उन्नति प्रगति गर, शान्ति व्यवस्था ल्याऊ, भगवान बुद्धको देशमा बसेर अन्यथा नगर। भ्रष्टाचार गरेको पैसा खान पाइँदैन, भ्रष्टाचार गरेको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन। त्यसकारण कति चाहिँ खान्छौ, कति बोरा चामल खान्छौ, छुट्याएर राख, त्यसपछि शुद्ध काम गर जनताको लागि। जे गर्छु भनेर चुनाव जितेको हो त्यही काम गर, काम गर्न सक्ने ल्याकत छैन भने घुँडा टेकेर घरै बस।
अनि आज भर्खर सामाजिक सञ्जालमा हेरेको थिएँ, राजा चाहिँ आजै झापा जाँदै पनि हुनुहुन्छ अरे।
हजुर
अनि नवयुवराजहरूको होइन, अधिराजकुमारीहरूको तपाईँको सामाजिक कार्यहरू तपाईँले आफै उपस्थित हुनुभएको थियो होइन।
हजुर
राज संस्था पनि राजा पनि एक्टिभ भएको, राजावादीहरू चाहिँ झन् बढी एक्टिभ।
हजुर हो
जस्तै 22 गते आन्दोलन छ, 29 गते आन्दोलन छ। आज हामीले संवाद गरेको केही छिनपछि तपाईँको बानेश्वरमा भयभरको कलाकारहरू, विश्लेषकहरू, वकिलहरू, कानुन विज्ञहरू, राष्ट्रवादीहरूलाई बोलाएर बृहत मिटिङ छलफल चलिरहेको छ खोजी सत्य र न्यायको ध्रुवलाल श्रेष्ठजीहरूको नेतृत्वमा।
हजुर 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 हजुर
7 गतेको आन्दोलनले त एउटा तरङ्ग ल्याइरहेको छ।
ल्याइहाल्छ ल्याइहाल्छ। त्यो चाहिँ त्यसपछि त्यो इन्ड नै हुँदैन त्यो आन्दोलन, जबसम्म राजालाई सिंहासनमा देखिँदैन त्यो बेलासम्म माहौल बन्दै गएको छ।
प्रधानमन्त्री सुशील हजुर,
ध्रुवलाल सरलाई मेरो शुभकामना र सबै त्यहाँ जानेहरूलाई मेरो शुभकामना छ होइन। उहाँहरूले एउटा माहौल बनाउँदै हुनुहुन्छ र देशभरि नै जनमत के छ भन्ने कुरा राजाको देश दौडा आएको बेलामा हामीले देखेका छ। देश चाहिँ राजामय भएको छ, हामीले माने पनि नमाने पनि।
बालेन आफै राजाप्रति निकै सकारात्मक छन् अरे, आपत्ति नै छैन उनलाई भन्ने कुरा छ।
त्यो मलाई पनि त्यस्तो लाग्छ। त्यस्तो भयो भने चाहिँ राम्रो,
उनको बुवा पनि त आखिर दरबारको वैद्य नै हुनुहुन्थ्यो नि
त्यसकारण उहाँ चाहिँ त्यो पक्षमा गएको राम्रो। तर अस्ति चुनाव लडेको बेला चाहिँ म स्वतन्त्र हुँ भनेर लडेको हुनाले अहिले म सिधै राजावादी भन्नलाई अलिकति गाह्रो परेको पनि हुन
होइन? अब सबै तपाईँ हामी जस्तै सबैले राजा हो देश बचाउ त कहाँ भन्छ, भित्रभित्रै एउटा चाल पनि त रच्छ नि, रणनीति पनि हुन्छ।
हो। त्यसकारण भित्रको रणनीतिमा त राजावादी भइसके, त्यो मलाई थाहा छ त्यो हो।
बालेन शाह
ऊ मात्रै भएका छैनन्, उनको सबै टिम नै राजावादी भयो।
होइन, गाली सबैलाई गरे, खोइ हिजो राजालाई गाली गरेन नि त।
गरेनन् नि, गरेनन्, गर्दैन हो।
राजावादी त एउटा शक्ति हो नि त। दुर्गाले त्यत्रो ओहिरो बालेनमाथि खन्दा पनि दुर्गाजीमाथि पनि गाली गरेनन् उनले।
उसले दुर्गालाई पनि गरेनन्, किनभने उनले के बुझे भने दुर्गा लगायतका अरू पनि राजावादीहरू एक ढिक्का हुनुपर्छ, अरू स्वतन्त्रहरू पनि एक ढिक्का हुनुपर्छ, अनि मात्रै यी आठवटा हिजो मिले होइन। अब अरू काङ्ग्रेसहरूको बेग्लै होला, उसको बेग्लै होला, उसको बेग्लै होला, विशेष महाधिवेशन नगर भनेर उर्दी दिँदैछन् शेरबहादुर देउपा सिङ्गापुर अमेरिकातिर बसेर।
यहाँ काङ्ग्रेसीहरू सबै राजावादी भइसके,
यहाँ काङ्ग्रेसीहरू सबै राजावादी भइसके।
शङ्कर भण्डारीहरूदेखि लिएर तपाईँको पूर्व मन्त्री विपिन कोइरालाहरूले सम्म राजा ल्याउनलाई आन्दोलन गर्ने भइसके।
राजसंस्था अर्को गोपालमान सिंह श्रेष्ठज्यू लगायत सबैभन्दा ठुलो कुरो भनिदिन्छु ल, बीपी कोइराला हो काङ्ग्रेस भनेको जन्मदाता, सिद्धान्तकार, जे भने पनि विश्वले चिनेको।
श्रेष्ठ
बीपीले नै के भन्नुभएको छ भने नेपालको स्थिरताको लागि, नेपालको सोभरेनिटीको लागि, नेपाल जोगाउनको लागि राज संस्था हुनुपर्छ, राज संस्था र प्रजातन्त्र सँगै जानुपर्छ भन्या हो। त्यो लाइनमा हिँड्ने चाहिँ काङ्ग्रेस हो, त्यो लाइनमा नहिँड्ने चाहिँ भ्रष्टाचारी हो। त्यो भ्रष्टाचारीहरूका पाता कस्नुपर्छ।
होइन, अस्ति भोजनगिरी कार्यक्रममा तपाईँको आधा दर्जन काङ्ग्रेसका पूर्व मन्त्रीहरू होइन, अहिलेको बाल बाल केन्द्रीय सदस्यहरू आएरै आन्दोलनै घोषणा गरे, राजा त यिनी चाहिन्छ भनेर भाषणै गरे नि, खुलेरै लाग्न थाल्यो काङ्ग्रेस।
हजुर हजुर, हो नि, ठिक हो। बीपी होइन, खुलेरै राखे भनि नै सके। चन्द्र भण्डारीजीहरू, शङ्कर भण्डारीजीहरूदेखि लिएर विपिन कोइरालाहरूदेखि लिएर जो साँच्चीकै काङ्ग्रेस हुन्, जसले साँच्चीकै बीपी बुझेर मात्रै काङ्ग्रेस भएका हुन्, तिनीहरू चाहिँ राजावादी छन्। तर बिचमा भ्रष्टाचार गर्ने र पैसा कमाउने उर्लो तीनवटा कोठाभरि देउपाले पैसा थुनेको रहेछ। हेर्नु कति अपराधी रहेछन् ती दम्पतिहरू, कस्तो लुटेको त्यसले। अनामनगरतिर एउटा रातो प्यान्ट पदम ठकुराटीले किनिदिएको, भरत जङ्गमको ड्राइभरसँग एउटा कोठामा पार्टनर भएर सुतेको कङ्गाल, त्यस्तै पैसा थुपार्न लाज भएन।
आज अरबपति खरबपति भयो।
अरबौँ त्यो 7 अरब डढेको त त्यो त सागसब्जी किन्ने पैसा अरे, खास पैसा त बाहिर राखेको छ अरे।
होइन, पापाचोटि डाक्टर साहब, पापाचोटि शेरबहादुर देउवा प्रधानमन्त्री बने, 3 चोटि 4 चोटि केपी ओली बने, 3 चोटि 4 चोटि प्रचण्ड बने। आफ्नो उपचार गर्नलाई नेपालमा एउटा अस्पताल पनि खोल्न सक्दैन है यिनीहरूले।
हो, एउटा अस्पताल पनि वास्तवमा अस्पताल चाहिँ नेपालमा छन्। हेर्नु, म डक्टर हो, शेरबहादुर देउपालाई यहीँ ठिक पारेको हो, उपचार त उसलाई त्यहाँ केही गर्नै छैन। ऊ पैसा व्यवस्थापन गर्न उहाँ गएर यहाँ काङ्ग्रेसलाई उर्दी दिन मात्रै गएका हुन्।
छानबिन समितिले के निर्णय गर्छ अनि त्यो पैसा भएको प्रमाण भयो भने नेपालले नआउने तयारी छन् अरे भन्छ।
अब छानबिन समितिले त रिपोर्ट दिन्छ। अहिलेको यो छानबिन समितिलाई तपाईँले कमजोर नठान्नु, यो कमजोर नठान्नु। यो छानबिन समितिले रिपोर्ट पब्लिक नै गरिदिन सक्छ। दोषी देखिए भने त हँसियाले हान्लान् जनताले भन्ने डर पो छ यहाँ त।
भनेर त जुन हिसाबले राजाको सक्रियता, सेना पनि राजाप्रति सकारात्मक।
सेना त राजाप्रति सक्रिय सदाशयता राजाप्रति राख्छ, किनभने बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गरेको हो। आफ्नो त्यो लिगेसी सेनाले बिर्सिँदैन र नेताहरू भ्रष्टाचारी रहेछन् र मुलुक सक्ने रहेछन्। किनभने सुशीला कार्की भएपछि यहाँ टिओबी र सिओबी भन्ने दुनियाँभरि कुदेका छन्, हिमाञ्चलतिरबाट फोनहरू आउन थालेका छन्। मुलुक नै धर्म सङ्कटमा गएको हुनाले उत्तरी छिमेकीले त कुन चाहिँ जिल्लामा सेना ल्याएरै माइकिङ गर्न थाल्यो अरे, भ्यालीभित्रै आएर ठोकिदिन्छौँ भन्न थालिसके। त्यसै गरेर नेपालबाट दक्षिण विरोधी गतिविधि भयो भने भित्रै आएर ठोकिदिन्छन्।
होइन, राजा फालेर वा राजालाई नेपालबाट हट्दै गर्दाखेरि हामीले राजा पक्षमा कदम नचालेर चाहिँ रियलाइज गरिसकेर भारत चिनले भन्छन् राजाको लागि उनीहरू नै।
हो नि, हो, पक्का हो। भारत र चीन दुइटैले राजालाई समर्थन गरिसके, गरि नै सके। उनीहरूले आफ्नो लागि गरेका हुन्, किनभने गरिएन भने नेपाल असुरक्षित हुने भयो, यस्ता खालका भ्रष्टाचारी फेरि आउने भए र चीन विरोधी र भारत विरोधी गतिविधिहरू यहाँ बढ्ने भए।
हजुर,
त्यसकारण एउटा चाहिँ स्थायी रूपबाट नेपाललाई हलचल गर्न नदिने खालको स्थायी शक्ति भनेको राजा हो। राजाको पालामा मात्रै असंलग्नता थियो, अहिले असंलग्न छैनन्, हरेक किसिमका मान्छेहरू निक्लिन थाले। त्यसकारण पनि राजा चाहियो भनेर उनीहरूले स्वीकृति दिइसके। नेपाली जनताको स्वीकृति छँदैछ, नेपाली जनताले दीपावली गर्नेवाला छँदैछन्। मेचीदेखि महाकालीसम्मको राजाको अस्तिको भ्रमणबाट त्यही देखियो।
भने आन्दोलनको पनि त अहिले जुन रापताप अगाडि बढेको छ, सरकारै डराइरहेछ।
र आन्दोलनको रापताप पनि अगाडि बढेकै छ। मङ्सिर 7 देखि सुरु भएको पुस 7 पुग्छ जस्तो मलाई लाग्दैन,
यहाँ खेमराज सेडाईसँग कुरा गर्दाखेरि मङ्सिर साथै आउँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले।
नआउन पनि सक्छ। खेमराज सर भनेको पनि एउटा राम्रो विश्लेषक हो, धेरै कुरा बुझ्नु भएको छ। किसुनजीको पालामा मन्त्री दिँदा नखाएको मान्छे हो उहाँ,
अहिले पनि उहाँलाई त मन्त्रीको अफर आइरहेछ अरे, किनभने दुर्गा सुवेदीको फोनै आयो अरे, ल है अब तपाईँ आइदिनु पर्यो भन्ने खालको कुरा मसँग अनौपचारिक उहाँले कुरा गर्नुभयो।
मन्त्रीको अफर आइरहेछ। हो त, किसुनजीको एडभाइजर हो, मसँग पनि फ्रेन्डसिप छ। किसुनजीको एडभाइजर, किसुनजीले एउटा मन्त्री चाहिँ खाऊ न त भन्दा मलाई चाहिँदैन भनेर नखाने सिम्पल सादा मान्छे, अर्थात् अर्को शब्दमा भन्ने हो भने बीपी जस्तै मान्छे हो, बीपीको खास मान्छे, बीपीलाई बुझेको मान्छे। उहाँले 7 गते नै आउँदैन भन्नुहुन्छ भने हुनसक्छ, नआउन पनि सक्छ।
सबैतिर वातावरण बन्यो। चाइना इन्डियाले पनि राजा ल्याउने ल ठिक छ ग्रिन सिग्नल दियो होइन, जनता त त्यसै आन्दोलित सकेको छन्।
हजुर हजुर, सेनाले राजालाई साथ दिइहाल्छ नि, होइन?
सेनाले के गर्छ डाक्टर साहब?
सेनाले देशलाई मात्रै साथ देऊ पुग्छ हामीलाई, देशलाई साथ देऊ, माटोलाई साथ देऊ, नेपाललाई तलमाथि गर्न नदेऊ, त्यति हो हाम्रो माग। त्यो भनेको राज संस्था भएपछि मात्रै हुन्छ, यी दल विशेषबाट हुँदैन। यति कुरो सेनाले बुझिया छ,
अहिलेको अवस्था यो परिस्थिति सेनाले निहालेको छ।
पुरै निहालेको छ। त्यो दिन खालि रामचन्द्रजीलाई पनि बिदा गरिदिएर, यो सबै बिदा गरिदिएर ढ्याकढुक पारिदिएको भएदेखि अलिकति अर्कै किसिमबाट जान्थ्यो होला। तर सुशीला कार्की अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई लात हान्नुभयो, धोका दिनुभयो। 15 गतेका हत्यारालाई र दमनकारीहरूलाई पक्रिनु भएन। छानबिन समितिको रिपोर्ट के आउँछ हेरौँ, छानबिन आयोगको रिपोर्ट के आउँछ, त्यसपछि पनि पक्रिनु भएन भने तपाईँले थपक्कन बाटा लागे हुन्छ।
यो राजनीतिक दलहरूलाई अहिले शिर उठ्ने गरी यो आन्दोलन गर्ने वातावरण चाहिँ कसले बनाइदियो डाक्टर साहब?
यो अहिले सिधै वातावरण चाहिँ प्रधानमन्त्रीले बनाइदिएको हो। किनभने उहाँ प्रधानमन्त्री र गृहमन्त्री अहिलेको जुन सरकार छ, यो सरकारबाट अपेक्षा चाहिँ के गरिएको थियो भने यिनीहरूले चाहिँ 15 गतेका हत्याराहरूलाई र 15 गते
हजुर, चैत्र 15 गते।
होइन 15 गतेदेखिकै कुरा आउँछ, 23 गते भनौँ न अहिले पछिल्लो घटना चाहिँ जेन्जीको त 23 गते भएको हो नि त। त्यो 23 गतेको घटनालाई घटनाका त्यो निर्दोष बालबालिका मार्ने हत्याराहरूलाई पक्रिन्छन् र जेलमा हाल्छन्, दमनकारीलाई हत्याराहरूलाई पक्रेर जेलमा हाल्छन्। त्यसपछि 24 गते पनि जुन आगजनी गरे, जुन आतताई काम भयो, जुन जिन्जीले गरेकै होइन, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउँछन् भन्ने अपेक्षा थियो। 23 गतेको अहिलेसम्म एकजना मान्छे पकडा परेको पनि थाहा छैन। उनीहरू दुलाभित्र परिसकेका थिए डरले, तिनी जिन्जी र जनताको डरले उनीहरू नै डुक्रिँदैछन् अहिले।
त्यही त तपाईँको फिल्डमा खटेका प्रहरीमाथि अनुसन्धान हुँदैछ भन्ने सुनियो, आर्मीमाथि पनि अनुसन्धान गर्यो भनेर देखियो सिंहदरबार बस्ने।
हजुर
अनि जेनजी आन्दोलनमा भूमिका खेलेकाहरू, शान्तिपूर्ण भूमिका खेलेका, जस्तै निकोलस भूषाल भन्ने हिजो तपाईँको गोर्खाबाट पक्राउ परे, न्यायको लागि माग गरेर हुन्।
हजुर हजुर हजुर
त्यो जेनजी आन्दोलनका असली दोषीहरूलाई पक्राउ गर भन्ने उनले आन्दोलन गरेको हुन्। हालाकि उनका अभिव्यक्तिहरू अलिकति आक्रामक थिए होलान् होइन।
हजुर हजुर हजुर
र त्यो जेनजीले जसमाथि सुशीला सरकारले कारवाही गरोस् वा सजाय दियोस् होइन, भ्रष्टाचार निर्मूल गरोस् भन्ने सोचेको उनीहरू नै अहिले उल्टो चाहिँ जेनजीहरूमाथि जाइ लाग्ने, सरकारमाथि जाइ लाग्ने वातावरण।
हो। त्यसकारण उहाँले चाहिँ अब जेन्जीले हामीलाई लागेको थियो जेन्जीको आन्दोलनपछि सरकार ढलेर सरकार बनेको हो भन्ने लागेको थियो। खासमा भन्नुहुन्छ भने यो जेन्जीहरू सबै उठाएर ल्याएकै बालेन्द्र शाहले भन्ने थियो, बालेन्द्र शाह लगायत उनको ग्रुपले भन्ने थियो। र बालेन्द्र शाहलाई पनि के लागेको थियो भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बाटोमा नै उत्रेर जेन्जीलाई उकासेको, यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूको राजीनामा गराउँछु भन्ने कुरा पनि गरेको, भ्रष्टाचार विरोधी कुरा पनि गरेको हुनाले उहाँले गर्नुहोला भन्ने विश्वासमा यिनीहरू परे। भले त्यो दिन बालेन्द्र शाह आफै प्रधानमन्त्री भएर जेलमा कोस्नु पर्थ्यो, 23 गतेको घटना घटाउने हत्यारा र दमनकारीहरूलाई त्यहाँ उनको एउटा मिस्टेक भएको चाहिँ देखियो। उनले
होइन, अब सुशीला कार्कीले सडकमा उसले कहाँ राजीनामा दिएर पुग्छ, यिनीहरूलाई त जेलमा हाल्नुपर्छ भन्ने, तर आफै प्रधानमन्त्री भएपछि नहालिदिने,
हो त्यसो भनेको सुनेको हुनाले अनि हामी सबैलाई पनि के लाग्यो भने पूर्व प्रधान न्यायाधीश पनि भएको कानुनी प्रक्रियाहरू सबै मिलाएर जेलमा हाल्नुहुन्छ होला भन्ने भ्रममा परियो।
बालेनले समर्थन गरे।
तर उहाँ बन्नु भएको रहेछ तिनै दल विशेषको सिफारिसमा। अहिले त पूर्व निवर्तमान प्रधानमन्त्री केपी शर्माले भन्नुभयो मेरै सिफारिसमा बनेको सुशीला कार्की भन्नुभयो।
होइन, योगेश भट्टराईले हाम्रै सरकार भनिसक्यो नि।
उनीहरूले भनिसके भनेपछि जिन्जी जसले जीवनको शहादत प्राप्त गरे, जसले सुशासन मात्रै खोजेका थिए, जसले सोसियल सञ्जाल चलाउन खोजेका मात्रै थिए, ती अनाहकमा भाइ बहिनीहरू मारिए। तर प्रत्येक थोपा ब्लडले सराप्छ र उहाँहरू कानुनी दायरामा आउनुहुन्छ। किनभने जसले त्यत्रो मान्छेहरू जुटायो त्यो सुतेको छैन।
त्यही त बालेन शाहले हाई एक्सपेक्टेसन गरेका थिए हत्याराहरूलाई चाहिँ समातिहाल्ने भनेर, दुई दुई पटक भेट भएको कुरा स्वीकारिसकिन्।
हजुर,
बालेनको पनि कुनै कुरै सुन्न छोड्यो त सरकारले
त्यो सरकारले नसुने जस्तो गरेको भित्रभित्र छुलछुल भएको छ।
बालेनसँग।
सत्य कुरो, बालेनले चाह्यो भने अझै पनि सुशीला कार्कीलाई फ्याँकेर ऊ आफै प्रधानमन्त्री भएर भए पनि ठिङ्गुरा ठोक्छन्, हेर्दै जानु।
त्यही आक्रोश हो उनको स्ट्याटस, कतिले त विवादास्पद पनि बने,
त्यो विवादास्पद केही छैन, उनको आफ्नो स्ट्याटस आइराख्ने नै हो। त्यस्ता वर्डहरू अमेरिकातिर कमन वर्ड हुन्। रेस्टुरेन्टमा खाना खाँदाखेरि यसो चिया माग्यो भने पनि त्यही वर्डबाट सुरु गर्छन्। म त अमेरिकै धेरै बसेको मान्छे हुनाले मेरो लागि कुनै त्यो नौलो वर्डै होइन त्यो। त्यति
कतिले त नेपालका राजनीतिज्ञ र जजसलाई उसले गाली, अब अमेरिकन एजेन्ट भनिदिएको थियो, आरोप लगाएको थियो, तपाईँ हाम्रै साथीभाइले पनि आरोप लगाए कतिले, अनि एक नम्बरमै फक अमेरिका भनिदियो
हजुर होइन, त्यो उतातिर त्यो कमन वर्ड
होइन। यो हिम्मत जस्तै इन्डिया, चाइना र अमेरिकालाई यो लेभलको काउन्टर दिन सक्ने नेपालमा कोही नेता छ अर्को
होइन, त्यो त्यस्तो किसिमले लेख्न सक्ने अर्को जन्मेको छैन।
जन्मेको छैन।
भले अमेरिकातिर चाहिँ त्यसको खासै त्यो चाहिँ कमन वर्ड क्या, हामीलाई पनि सुरु सुरुमा मलाई पनि अमेरिका जाँदाखेरि चाहिँ खालि त्यही वर्ड युज गर्छन्, ए बाबा कति साह्रो छाडा होला नि यिनीहरू जस्तो लाग्थ्यो।
लाग्थ्यो पहिले।
तर त्यो चाहिँ एक किसिमको कमन वर्ड जस्तो रहेछ अमेरिकामा चाहिँ।
यसो नि त, त्यहाँ तपाईँको कस्तो ठाउँमा त्यो प्रयोग भयो त्यसलाई त्यसै गरी लिँदो रहेछ।
हो, त्यो हिसाब नेपालमा त्यो वर्ड भनेको चाहिँ आपत्तिजनकै हो। नेपालीहरूले चाहिँ त्यसको नेपालीमा कन्भर्ट गर्ने हो
अनि नेपाली सरकारी स्कुल बन्द गरेर बोर्डिङ स्कुल अङ्ग्रेजी सिक्ने, अनि अङ्ग्रेजीको सही अर्थ नबुझ्ने पनि त फेरि यही नेपाली भयो नि त।
भए, त्यसकारण नेपालको लागि चाहिँ त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ अश्लील देखियो। भले एउटा मेयर भएको मान्छेले त्यो
होइन, नेपालीमा कन्भर्ट गर्दा त बकवास भन्ने आउँछ डाक्टर साहब, त्यो हामीले पनि गरेको, सुन्दाखेरि अश्लील देखियो फक भन्ने बित्तिकै हुन्छ नि होइन।
होइन, त्यसो हजुर हजुर
तर यसको त हिन्दीमा उर्दूमा तपाईँको कसैलाई बहिष्कार गरेको त भाग भनेको त्यस्तो आउँदो रहेछ नि त।
आफ्नो आक्रोश व्यक्त गरेको त्यो डिफ्रेन्ट स्ल्याङ डिफ्रेन्ट एक्सेन्टमा भन्न सकिन्छ। र त्यो त्यस्तो धेरै आपत्तिजनक यहाँ लागे पनि जुन मुलुकमा त्यो युज हुन्छ, अर्थात् युएसएमा क्यानाडामा युज हुन्छ,
नेपालमै पनि अहिले टिनेजरहरूले यस्ता त यो कमन युज गर्छन् यो
कमनली युज गर्छन्। त्यसकारण त्यो सबै त्यो त्यस्तो धेरै त्यो ऊ आक्रोशित छन्, उनलाई चित्त बुझेको छैन, सरकारले राम्रो काम गरेन, जसलाई पक्रिनु पर्ने उसलाई पक्रिँदै पक्रेन।
भनेर त।
हिजो पनि गृहमन्त्री गाडीमा बस्ने बेलामा कुनै पत्रकारले सोधेको छ, तपाईँले टियुबीवालाहरूलाई पक्रिनुहुन्छ कि हुन्न, तपाईँले 23 गतेका हत्याराहरूलाई पक्रिनुहुन्छ कि हुन्न, कानुनी दायरामा ल्याउनुहुन्छ कि हुन्न भन्दा बोल्दै नबोली स्वाट्टा गाडीमा गृहमन्त्री बस्नुभयो। अब यहाँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उहाँले छानबिन आयोग बनाएको छ, छानबिन आयोगको प्रतिवेदन आइसकेपछि सप्रमाण जाग्छु भन्ने पनि हुनसक्छ है। फेरि हामीले त्यसरी पनि बुझौँ, किनभने पूर्व प्रधान
त्यो डेट त जब जस्तै 26 गते अहिलेको आइजिबी रिटायर हुँदैछन्, अनि अब अर्को आइजिबी आएपछि थुन्छन् भन्ने पनि मान्छेले आकलन गर्न थालेको छ।
हजुर एउटा त्यो पनि हुनसक्छ, किनभने अब आइजिपीको जाने जाने बेला भएको छ, थोरै दिन बाँकी छ,
अब ओली र लेखकलाई अहिले नै समाते पनि उनी आफै पनि जाकिने सम्भावना छ, त्यस कारणले उसले ढिला सुस्ती सरकारले यो पनि कुरेको हुनसक्छ।
आफै जागिने पनि सम्भावना छ नि त। होइन, उहाँ आफै जागिनुहुन्छ, किनभने प्रधानमन्त्री पनि जाकिने, गृहमन्त्री पनि जाकिने, अनि आइजिपी नजाकिने त कुरै भएन, किनभने उहाँको मातहतबाट नि प्रहरीहरूले गोली हाने हुन्छन्।
हजुर।
त्यो भएको हुनाले अलिकति जोग्यौँ, अलिकति अब छानबिन आयोग बनाएकै छ, रिपोर्ट आएपछि जेसुकै गरोस् भन्ने पनि हुनसक्छ, अथवा छानबिन आयोगलाई नै लत्याउने पनि हुनसक्छ। तर छानबिन आयोगलाई लत्याउन गाह्रो पर्छ, किनभने त्यो छानबिन आयोगको रिपोर्ट योचोटि मलाई लाग्छ सार्वजनिक हुन्छ,
तर छानबिन आएका सदस्यहरूलाई धम्काउन थाल्यो नि त एमालेका तपाईँको भूतपूर्व मुख्यमन्त्रीले तत्तर म भनेर गाली गरे।
धम्किँदैनन्। त्यो होइन, त्यो धम्क्याउने मन्त्री जुन छन् नि, चुरीफुरी उहाँको धेरै भएको होला, तर आयोगमा हुने कोही पनि सदस्यहरू त्यो धम्कीबाट डराउनेवाला छैनन्। त्यही प्रहरीसँग पनि आइजिपीसँग पनि खोजेको रहेछ, त्यो दिन को को परिचालन भएका थिए पुलिसहरू, कसका हातमा के के गोली थियो ल्याऊ भन्दा आइजिपीले दिएको थिएन अरे। त्यसकारण उहाँले चाहिँ सूचनाको हक अधिकार प्रयोग गरेर भए पनि रिपोर्ट लिँदै हुनुहुन्छ। किनभने त्यो आयोगमा भएका मान्छेहरू 101 छन्, छोड्नेवाला छैन, डराउनेवाला छैनन्। म पर्सनली चिन्छु।
बालेनले के गर्छन्? कारबाही भएन भने बालेनलाई यसै गरी सरकारले इग्नोर गरिराख्यो भने उसले
होइन, के गर्नै पर्दैन, जिन्जीको दोस्रो चरणको आन्दोलन सुरु हुन्छ, बाउको बे देखाइदिइहाल्छन् नि, देखाइदिन्छन्।
बालेनले, किनभने तिमीहरू सबै मिलेर भयो भने तिमीहरू मेरो अगाडि कोही होइन भन्ने खालको स्पष्ट
हुन पनि हो नि त, उनीहरू सबै मिले पनि हुन्छ, मिलेकै त छन् नि, खाने बेलामा मिलेकै छन्।
बालेनको बाल पनि बाका हुँदैन। त्यसो भए
एउटा बालेनको एउटा बाल पनि हल्लिँदैन, बालेनलाई चिनेकै छैनन् उनीहरूले। उनीहरू सबै मिलेकै त छन् नि अहिलेसम्ममा।
यो अवस्थामा डाक्टर
भ्रष्टाचार गर्ने कुरामा मिलेकै छन्, कानुनी दायरामा नल्याउने कुरामा मिलेकै छन्, विदेशमा पैसा थुपार्ने कुरामा मिलेकै छन्, मुलुक चुस्ने कुरामा सबै मिलेकै त छन् नि। त्यसकारण सबै मिलेर आए भइगयो नि, उहाँहरू मात्रै मिल्नुहुन्छ, जनता चाहिँ मिल्नुहुन्न है। फेरि यो कुरो चाहिँ बुझ्नु तपाईँले
जनता चाहिँ कि त राजाको पक्षमा छन् कि बालेनको पक्षमा छन्।
हो कि अब त राजाको पक्षमा गइसक्यो जनता, अब त त्यो मेचीदेखि महाकालीसम्मको फिडब्याक आइसक्यो, भइहाले।
राजावादी त्यसै राजावादी भइहाले। अनि जो अलिअलि गणतन्त्र ए ल ल भन्नेहरू पनि जो बालेनका समर्थक छन्, बालेन आफै पनि राजावादी भन्ने हल्ला छ यहाँ।
किनभने यिनीहरूले अब यसो हेर्दाखेरि कारबाही यिनीहरूले नगर्ने रहेछन्। त्यत्रो 15 जना, 19 जना, 20, 21, 22, 23 जना सबै अल्टुगेदर 46 जना भनिँदैछ, त्यत्रो मान्छेलाई गोली हानेर मारियो हो। त्यही क्रममा सुरक्षा निकायका प्रहरीहरू पनि परेका छन्। त्यत्रो मान्छे मार्दाखेरि पनि संवेदनशील छैनन् दल विशेष भने
दल पनि छैन, सरकार पनि देखिएन।
सरकार त देखिँदै देखिँदैन। सरकार त दलले के इसारा गर्छ त्यही अनुसार मात्रै गर्ने हो र उहाँबाट माखो मर्दैन भन्ने कुरो त अब त के माखो मर्नु र, पक्रिनु भए भोलिपल्टै पक्रिहाल्नुहुन्थ्यो,
भोलिपल्टै पक्र्यो भए एक्सनमा गइहालेको भए सर उठ्ने थिएन
अरूको टाउको उठ्ने थिएन र जनताले राहतको महसुस गर्थे र ती जसको घरबाट परिवार शहीद हुनुभएको छ उनीहरूले पनि राहतको महसुस गर्थे। घाइतेहरू त्यत्रो 2500 2600 घाइतेहरू छन्, उनीहरूले पनि राहतको महसुस गर्थे। त्यसो नगरेर 10 लाख 15 लाख दियो, फ्याँकिदियो अनि भइहाल्यो नि भने जस्तो गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्रीले। जीवनकालमा उहाँको सबैभन्दा ठुलो मिस्टेक त्यही हो।
प्रधानमन्त्रीको।
हो, उनीहरूले भने त घाइतेले ओपन च्यालेन्ज गरिदिए।
सरकारले ढिला
घाइते मध्येको एकजना अविनाश श्रेष्ठ लगायत अरूले पनि के भनिदियो भने म तिमीलाई गोली हानिदिन्छु, 50 लाख तिर्छु भनिदिइसके।
यो अवस्थामा नि उनीहरूले यति ठुला पावरमा सत्तामा रहेका तपाईँको सरकार ढले, लगभग व्यवस्थै ढल्यो भने पनि हुन्छ, ढल्यो।
हजुर, 2/3 सरकार ढलो भन्नु न,
अनि अब त्यही लेभलको आन्दोलन भयो भने के हविगत होला म वास्तवमा।
उहाँहरूले भाग्ने हेलिकप्टर पाउनुहुन्न। यदि उहाँहरूले 23 गतेको त्यत्रो हत्या गर्ने त्यो स्कुलका निर्दोष बालबालिकाहरू, झोलामा किताब बोकेर गएका बालबालिकाहरू, माग पनि केही छैन, सोसियल सञ्जाल चलाउन देऊ न, सुशासन गर भन्ने साना बालबालिकाहरू, स्कुलमा गएका बालबालिकाहरूलाई ताकी ताकी मुटु र टाउका गोली हान्ने मान्छेहरू उम्किन पाउनुहुन्छ?
तर आज
त्यति साह्रो अत्याचार हुन्छ। अनि यो कुरो संसारले, नेपालीले मात्रै होइन संसारले हेरेको छ। त्यसकारण यसको बदला त उनीहरूले लिन्छन् लिन्छन्।
अब त्यति डाक्टर साहब, अब माओवादी फुट्यो रे, फलानु दल फेरि धेरै मिल्यो रे, फेरि सुन्नु न माधव नेपालको चर्चा, अब यो कता जाँदैछ देश भन्ने।
होइन, यो यो यसको कुनै अर्थै छैन। उनीहरू यो 6 सालदेखि, उनीहरू 2006 सालदेखि नै कम्युनिस्ट पार्टी
पोखरामा त्यत्रो आन्दोलन गरे नेकपा एमाले बाइक र्याली झिक्यो, हिजो दमकमा त्यत्रो आन्दोलन गरे उनीहरूले, अब काठमाडौँ घेर्ने रे आन्दोलन गर्ने रे।
होइन, यसो छ। हजुर
अनि यसरी लगभग लगभग जनताले पूर्ण रूपले सकाइदिएका लखेटेका देशैभरि लखेटेका पार्टीलाई उठ्ने गरी मौका दिनु पनि यो जेनजी आन्दोलनको तपाईँको अपमान होइन भने
हजुर, अपमान हो। त्यसरी उठ्ने पनि थिएनन्, अहिले चाहिँ उठ्छन्, किनभने पैसा छँदैछ, बाइक छँदैछ, अनि फेरि नउठ्ने हो भने टाउका फेरि बुट बर्सेला भन्ने डर पनि छ, जनताले हान्लान् भन्ने डर पनि छ। सबैको मूल्याङ्कन भएको छ, काङ्ग्रेस कस्तो हो, एमाले कस्तो हो, यिनीहरूको पहिलाको हविगत के थियो, अहिले यस्तो भएर कसरी हिँडे, यो कमाएको कहाँबाट हो, कहाँ राखिया हो भनेर मोटरसाइकल साइकल र्याली गर्न उनीहरूले खोज्लान्। सबै मिल्न पनि खोज्लान्। सबै मिलेको राम्रो, सबै मिलेर एटेक गर्नु, एकैचोटिमा साफ हुन्छ सबैजना मैदानमै।
मैदानमै।
नेपाली जनता उठेकै राम्रो, उहाँहरूले राम्रो आन्दोलनै देख्नुभएको रहन्छ।
ओ सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जो काङ्ग्रेसका नेता हुनुहुन्छ, हिजो त यिनीहरू भाग्न पाए, अब फेरि जनता उठ्यो भने यिनीहरूले भाग्ने पनि मौका पाए, ठाउँको ठाउँ मार्छन् भनेर अभिव्यक्ति दिँदै थिए।
हजुर हजुर, त्यो उहाँको अभिव्यक्ति मलाई सही लाग्छ, किनभने उसले बेला मौकामा आफ्नो पार्टीको हितभन्दा पनि मुलुकको हितमा बोलेको कुरा सुनिन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर भनेको कुरा पनि सुनिन्छ र राष्ट्रिय देउरभन्दा हजार गुणा राम्रो काङ्ग्रेसमा अहिले डाक्टर सुनिल शर्माको नाम आउन थालेको छ।
त्यही त डाक्टर साहब, फेरि हिजो टङ्क दाहालसँगको संवाद भर्खरै अहिले मैले हेरेको थिएँ।
मैले पनि सुने।
माओवादीकै कार्यकर्ताले जलाए प्रचण्डको घर र उनकी छोरीको घर, देउबाको काङ्ग्रेसकै कार्यकर्ताले जलाए, ओलीकै कार्यकर्ताले जलाए, तर जेनजीलाई फसाउन मात्रै खोजियो पनि भन्दैछन्।
हजुर,
इभन सिंहदरबार, संसद भवन सबैतिर घुसपेट भएको छन्, यही दलका मान्छेले गरेका हुन्।
होइन त्यसो होइन, सिंहदरबार डढाउने त माओवादी नै रहेछन् भनेर पकडा परिसके त। त्यो चारजनाहरू अहिले जुन मुखमा पट्टी लगाएर सार्वजनिक गरिसके त, कुन चाहिँ सो बिउको क्रान्तिकारीको सभापति हो कि को, उनीहरू मिलेर गएर डढाएका रहेछन्। अनि एकचोटि प्रचण्डजीको बोली चिप्लेरै हामीले अरू काम यो डढाउने ओर्ने काम चाहिँ सक्यौँ, अब अरू काम भन्ने हिसाबले बोलिया हुनाले र माओवादीकै कार्यकर्ता पकडा पर्या हुनाले सिंहदरबार यो सर्वोच्चहरू डढाउनेमा उहाँहरूको हात छ। प्रचण्डजीको जहाँसम्म घरै डढाउने भन्ने कुरो छ नि,
त्यो पनि माओवादीको हात छ भन्दैछ सुनिल शर्माले।
होइन, सबै कागजपत्र झिकेर पैसा सैसा झिकेर अब सिंहदरबार पनि डढाइयो, यता पनि डढाइयो, देउपाको पनि डढाइयो, अरू दिपकको पनि डढाइयो, एमालेको केपीको पनि डढाइयो, आफ्नो डढाइएन भने चाहिँ सिधै आफूलाई पर्छ भनेर त्यसो आगो झोसन भनेर लगाएको पनि हुनसक्छ। सुनिल शर्माले भनेको त्यो कुरो मलाई विश्वास लागेको छ। त्यसै गरेर टङ्क दालकै तपाईँले कुरो उठ्नुभयो, यो तिनकुनेमा घटना जुन घट्यो नि 23 गते, त्यो एउटा रातो गाडी एम्बुलेन्स अथवा केही रातो गाडी रोक्दै थिए उनीहरूले लिफ्ट माग्नलाई, भित्रबाट गोली हानेर ढालेको हामीले देख्यौँ,
त्यो भिडियोमै छ।
भिडियोमै छ। तर कुनै एउटा नेता विशेषले चाहिँ त्यो होइन, टङ्क दालले त्यत्तिकै हावाका भरमा बोलेको हो, अमेरिकामा बसेर देखिन्छ र भन्छ त्यसले, तर अरू काङ्ग्रेसी जनहरूले होइन गाडीबाटै हानेको भनेर बोलिसके। भनेपछि कस्ता वज्रस्वाटहरू पनि पुगेका छन्, गाडीबाट हानेको देखिराखेको छ त, त्यो होइन भन्छ। अनि टङ्क दाहाल एउटा IT विशेषज्ञ, उसलाई नेपालको होइन विश्वभरिको कहाँ कहाँ के के भएको छ भन्ने कुरो इन्फर्मेसन लिन सक्ने ल्याकत भएको मान्छे हो।
होइन, अब यतिको जानकारी दिनेहरूलाई मान्छेले इन्फर्मेसन दिन्छन् पनि नि।
दिन्छन् हो, उसलाई दिन्छन् पनि इन्फर्मेसन
दुर्गा प्रसाईलाई नै कति इन्फर्मेसन दिन थालेछन्, उनले पनि तपाईँको त्यो भिडियो मार्फत सार्वजनिक गराइरहेछन् होइन।
दिन्छन् नि, दिन्छन् हो गराइरहेछन् हो।
तर एउटा कुरा डाक्टर साहब,
हजुर,
सबै नयाँ शक्तिहरू एक भएर पुरानोसँग लड्ने कि नयाँ नयाँ आफै आफै भिड्ने भने? अब एक हो र तपाईँको बालेनलाई बुझी नबुझी एकैचोटि अमेरिकन एजेन्ट भन्ने समय छ अहिले।
सबै नयाँहरू एक ठाउँमा हुने होइन। अहिले बालेनलाई एकैचोटि बुझ्दै नबुझिकन अमेरिकन एजेन्ट, फलानाको एजेन्ट, फलानाबाट सञ्चालित भन्ने कामै छैन। त्यही भने बापतै त्यो मध्यरातको स्ट्याटस एफवाला स्ट्याटस आएको हो। मलाई लाग्छ ऊ त्यसरी सञ्चालित भएका गोटी पनि होइनन्। त्यसकारण उहाँले पनि नयाँहरू सबैलाई समेट्ने प्रयास गर्नुपर्छ, अरू नयाँहरूले पनि उहाँ लगायत
मिल्नुपर्ने त अहिले मान्नु न बालेन, दुर्गाजीहरू, तपाईँहरू लगायतको मिल्नुपर्ने, उनीहरूसँग जानुपर्ने।
होइन सबै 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 सबै
अब यहाँ हेर्नु, ट्रायङ्गल लडाइँ हेर्नु न, सबैभन्दा बढी लडाइँ फिल्डमै लडाइँ भएको त हिजोदेखि राजावादी दुर्गा प्रसाई र नेकपा एमाले महेश बस्नेत र केपी ओली हो नि। अनि यता लडाइँ बालेन शाहको पनि लडाइँ केपी ओलीसँगै हो, महेश बस्नेतहरूसँगै हो, किनभने अभिव्यक्ति देखिन्छ। अब अहिले दुइटै दुर्गा प्रसाई पनि बालेन विरुद्ध ओहिरो खनिरहेछन्, अनि अब महेश बस्नेत केपी ओलीहरू त बालेनलाई जेल हाल्ने योजनामा छन् अरे।
यसो भयो। अब उहाँहरू यसो हेर्दाखेरि बालेन शाह प्रधानमन्त्री नै भइहाल्ला कि भन्ने चिन्ताले पिरोलेको हो। तर उनले भनिसके अरू नै प्रधानमन्त्री बन, मलाई चाहिएको छैन भन्यो।
पाएको प्रधानमन्त्री लिएन नि त्यतिखेर। जेनजी त 100% सबैले बालेन प्रधानमन्त्री चाहेका थिए नि।
हो त्यो दिन नि, त्यो दिन 23 गते नि रामचन्द्र पौडेललाई राजीनामा ठोक यहाँ राष्ट्रपतिबाट भनिदिएको भए हान्थे राजीनामा,
बालेनले भनिदिएको भए उसले राजीनामा हान्थ्यो।
राजीनामा हान्नै पर्थ्यो। माथिको हाउस पनि डिजल्भ गराउने, उनीहरूलाई ज्यान प्यारो थियो, ज्यान बचाउन मात्रै खोजेका थिए।
स्थिति त त्यो थियो नि। जब देउपाको घर डढो, देउपाले कुटाइ खाए, देउपाको बुढीले कुटाइ खाइन्, जब पैसा डढो र भाग्नुपर्ने स्थिति भयो। अहिलेको सरकारले सुशीला कार्की सम्माननीयजीले देउपा दम्पतिलाई भाग्न दिनै हुने थिएन।
उनीहरू भागेकै हुन्।
उनीहरू भागे नि, यहाँ ज्यान बचाउनलाई उनीहरूलाई क्या हो कसो भयो, सपनामा ऐठन भयो, अनि सिङ्गापुरतिर अमेरिकातिर कहाँ पुगेर अहिले उर्दी दिँदैछन् अरे। विशेष महाधिवेशन गर्ने होइन, म जिउँदैछु, मै फेरि सभापति हुने हो, मै प्रधानमन्त्री हो हुँ भन्ने लोभ लाग्यो होला। तर त्यो जेनेरेसनका मान्छे कोही पनि प्रधानमन्त्री हुँदैनन्। नेपाली जनताले प्रष्ट देखेका छन् को ज्यानमारा हो, को देश लुट्ने हो, कसको घरमा पैसा डढो, कसले दुलाभित्र बसेर ज्यान बचायो भन्ने कुरा बुझ्या हुनाले तिनै मान्छेलाई चाहिँ फेरि देख्दै दिँदैनन्। ती पार्टी विशेषहरूबाट अर्को जेनेरेसनमा गयो, असल र मुलुक बनाउन खोज्नेहरू गयो भने बेग्लै कुरा हो, त्यो एककित्ता हुन्छ, अरू सबै एककित्ता हुनुपर्छ। मैले देखेको चाहिँ
केही राजावादी साथीहरू पनि तपाईँको बालन विरुद्ध ओहिरो खनिरहेछन्, यो आवश्यक छ अहिलेको बेलामा?
अहिलेको बेलामा
राजापछि यदि जनता कसैको समर्थन छन् भने त्यो बालनको भन्छ मान्छेले,
होइन। यसो छ, मलाई के लाग्छ भने कालान्तरमा गएर बालेन्द्र शाह पनि राजावादी नै हुन्छन्, राज संस्था प्रेमी नै हुन्छन्, किनभने उनलाई मुलुकको अलिकति पनि माया छ भने
होइन? राजाले राजा बन्नु भएन यो रगतको आहालमा बसेर,
हो राजाले छोडिदिनु भयो
अनि बालेन शाह पनि त प्रधानमन्त्री भएनन्। ल ल विचार त एउटै रहेछ नि त।
हो भनेपछि विचार एउटै मिलो। त्यसकारण कालान्तरमा गएर यिनै दल विशेषहरूको रजाई उनीहरू चाहिँ हिजो 8वटा कि 10वटा कम्युनिस्ट पार्टी मिले अरे। कम्युनिस्ट पार्टी पनि कतिवटा भएका, एउटा कम्युनिस्ट पार्टी भए हुन्थ्यो त। अलिकति अब यो फेरि फुटिहाल्छ, फेरि अलिक दिनपछि हेर्नु 16वटा हुन्छन्। यिनीहरूको यो
होइन, बालेनलाई तलाउन राजा तलाउन यिनीहरू आफू मिलेको नाटक गर्दैछन्। यदि बालेन र राजा मिले भन्ने खबर आयो भने चाहिँ के होला डाक्टर साहब?
यिनीहरूको सातो पुतो पनि उड्छ, यिनीहरू फेरि फुट्छन्। यो फुट्ने जुट्ने कम्युनिस्टहरूको भनेको चाहिँ कमन कुरा हो। यिनीहरूको स्थापना कालदेखि नै टुट्ने फुट्ने टुट्ने फुट्ने छ, माको केही मर्दैनन्। एक अर्को कुरो, यिनीहरू कम्युनिस्ट नै होइनन्। कम्युनिस्ट हुन् भने भ्रष्टाचारीलाई झुन्ड्याउनुपर्छ, गोली हान्नुपर्छ। कम्युनिस्ट भनेको चाहिँ चाइनाका सी जिनपिङ हुन्, भ्रष्टाचारी देखे पनि गोली हानिदिन्छन्।
होइन, त्यो एउटा कुरा प्रश्न आयो डाक्टर साहब, नेकपा एमाले अर्थात् एकीकृत मार्क्सवादी लेनिनवादी, नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी मार्क्स, सुन्नु, माओवादी, लेनिनवादी, मार्क्सवादी र माओवादी कम्युनिस्टहरूको यही आधा उठाउहरू छन् नि।
हजुर। अब होइन माओवादी अब छोडे। हजुर हो,
यिनीहरूले त नेपालको नामबाट यदि चिनिनु पर्यो भने कार्ल मार्क्सलाई त भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती भनेर चिन्लान्, वा लेनिनलाई पनि त्यही चिन्लान्, वा माओलाई पनि त्यही चिन्लान्।
होइन होइन यस्तो हो,
मेरो कुरा त्यो देशले चाहिँ यिनीहरूलाई चाहिँ किन कारबाही गर भनेर सिफारिस गर्दैन, जबकि उनीहरूको देशको धरोहरलाई यिनीहरूले नेपालमा अपराध गरेर बदनाम गरिरहेछन्।
होइन मलाई लाग्छ माओवादी एमालेलाई चाहिँ यहाँको होला, कम्युनिस्टहरूलाई चाहिँ यहाँ किसको होला चाइनाले भन्ने लाग्छ। तिमीहरू माओको नाम लिने र भ्रष्टाचार गर्ने, स्कुल पढ्ने बालबालिकाहरूलाई गोली हानेर मार्ने, देश लुट्ने, देशको पैसा विदेशमा लगेर थुपार्ने अनि माओको नाम लिने। माओको नाम नलिनु भनेको थियो क्या र? त्यसकारण अहिले माओवादी छैन, हटिसक्यो। माओवादी त पत्रो भएन। 52 सालमा त्यत्रो माओवादीका नाममा चाहिँ आन्दोलन गरेर क्रान्ति गरेर 17-18 हजारलाई मराएर 17-18 हजार मारेर आएका अहिले त आए त अहिले त सिद्धे त माओवादीको त नामै छैन, माओवादी सकियो होइन।
अनि उता लेनिनको पनि त्यही कुरा आयो डाक्टर साहब।
त्यसकारण त्यसमा त्यसो गर्नु हुँदैन भनेर जनार्दन शर्माहरूले अर्को के खोल्या छन् अरे, तर माओवादी भन्ने छैन। त्यसै गरी मार्क्सवादी लेनिनवादी भन्ने जुन छ नि त्यो पनि छैन नि, अहिले सकेको नि। यिनीहरू जब मिले नि एकै ठाउँमा 7वटा कि 8वटा पार्टी हिजो अस्तिका दिन कहिले मिले अरे, ती मिलेका सबै अनुहार हेर्दाखेरि कोही भ्रष्टाचारमा जाकिएका छन्, कोही केमा जाकिएका छन्, कोही बलात्कारमा, त्यो त्यस्तो त्यस्तो देखिन्छ। त्यहाँ यसो अनुहार हेर्दाखेरि कोही सुनकाण्डमा परेका छन्।
होइन, कुनै साँच्चै नै शक्तिशाली सरकार आयो र त्यसले
हजुर,
अपराधी थुन्ने काम, भ्रष्टाचारी थुन्ने काम, राष्ट्रघाती थुन्ने काम गर्यो भने म त ग्यारेन्टी पर्छु भन्ने थाहा छ। अनि फुर्ती के को यी नेताहरूको?
भित्रभित्र कामेका छन् नि, भित्रभित्र काम फुर्ती छ, भित्रभित्र हामीलाई त्यस्तो लाग्दो, भित्रभित्रै उनीहरू सुनकाण्ड गर्नेलाई पनि डर छ, बलात्कारीलाई पनि डर छ, भ्रष्टाचारीलाई पनि डर छ, विदेशमा पैसा थुपार्नेहरूलाई पनि डर छ, जनताको लागि माखो नमारेको डर पनि छ, गफ र गुड्डी धेरै हाँक्यो काम भएन त्यसको डर पनि छ। त्यसकारण हिजो जतिलाई पनि देखियो नि, यसो हेर्दाखेरि कसैलाई सुनकाण्ड परेको छ, कसैलाई गिरिबन्धु परेको छ, कसैलाई भुटानी परेको छ, यो सबै काण्डै काण्डवाला भएका हुनाले मार्क्सको नाम पनि नलिउँ, लेनिनको नाम पनि नलिउँ, माओको नाम पनि नलिउँ भनेर यिनीहरूले नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर राखे होइन।
हजुर हजुर
नेपाल कम्युनिस्ट पार्टी त अहिले होइन, 6 साल हो कि 7 सालमै स्थापना भइसकेको हो। अहिलेसम्म आएर टुट्ने र फुट्ने मात्रै छ। यिनीहरू 2-4 दिनमा फेरि फुट्छन्, किन सबैलाई नेता हुनु छ, सबैलाई कमाउनु छ र कम्युनिस्ट क्यारेक्टर जिरो छ।
हजुर।
कम्युनिस्ट क्यारेक्टर भनेको अलिकति भक्तपुरमा रोहितजीको छ र नेपालमा अरू केही कम्युनिस्टहरू साँच्चीकै कम्युनिस्टहरू छन्, अरू भनेका कम्युनिस्टका खोल ओढेका ब्वासा जस्ता देखिन्छन् हेर्दाखेरि। भन्न चाहिँ कम्युनिस्ट भन्ने अनि अरबौँपति हुने, एउटा ठिक्कको घरमा बस्दा भइहाल्थ्यो नि, आलिसान महलहरू उहाँलाई नै चाहिने, पजेरो र प्राडो उहाँलाई नै चाहिने। तिम्रा मुलुकमा एउटा मारुति गाडी बन्दैन, पजेरो र प्राडो तिमीलाई लाज हुँदैन? लाज हुनुपर्ने हो त। घडी नै लाउँछौ 70 लाखका 1 करोडका, जुत्ता लाउँछौ 2 करोडका, सरमले भुतुकै भएर मर्नु पर्थ्यो। तर तिमीहरूलाई सरम छैन, किनभने लाज छैन। लाज भन्ने कुरो पचाइसक्यौ तिमीहरूले। होचिमिनको जिन्दगी हेर, माओ सेतुङको जिन्दगी हेर, कम्युनिस्ट नेताको जिन्दगी हेर, चे गुएभाराको जिन्दगी हेर।
कम्युनिस्टहरू त्यस्ता हुन्छन्।
कम्युनिस्टहरू त्यस्ता हुन्छन्, सादा जीवन उच्च विचार, जनताको अवस्था जस्तो छ हामी पनि त्यति मात्रै गर्नुपर्छ भनेर दुई जोर जुत्तामा माओको जिन्दगी बितेको, दुई जोर लुगामा होचिमिनको जिन्दगी बितेको, दुई जोर लुगामा चे गुएभाराको जिन्दगी बितेको। उहाँहरूका त आमामामामा जुत्ता अहिले हेर्नु, उनीहरूका घडी हेर्नु, उनीहरूका घर हेर्नु, उनीहरूका गाडी हेर्नु, उनीहरूका लावा लस्कर हेर्नु, कति लुटेको मुलुक, अनि कम्युनिस्टको चाहिँ आवरण ओढ्नु। त्यसकारण मैले चिनेको कम्युनिस्ट उहाँहरू होइन, क्यारेक्टरै छैन।
छैन। अन्तमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई किता क्लियर गरौँ। उहाँहरू 8 दल 15 दल 20 दल मिल्दै मिल्ने टुक्रिने मिल्ने टुक्रिने उहाँहरूको नौटङ्गी हामीले देखेकै हो। जन्मेदेखि नै टुक्रिने र जोडिने उहाँहरूको कर्म हो। अहिले कम्युनिस्ट पार्टी भन्नुहुन्छ, को चाहिँ कम्युनिस्ट हो त्यहाँ देखिँदैन। त्यसकारण त्यो कित्तालाई छोडिदिउँ, काङ्ग्रेसी कित्तालाई छोडिदिउँ, देउपालाई छोडिदिउँ, उतातिरबाट उर्दी दिँदै हुनुहुन्छ। तर हामी अरू सबै एक अर्कालाई गाली नगरौँ, चाहे दुर्गा प्रसाई होस्, चाहे बालेन्द्र शाह होस्, चाहे अरू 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 पनि राजावादी हुन्।
गाली गर्नुपर्ने, लखेट्नुपर्ने त्यो प्रजातान्त्रिक जड सूत्रहरू हुन्।
हजुर,
नयाँहरूले एकअर्काप्रति गाली गलोज नगरौँ।
नयाँ प्रतिहरूले अरू नमिलेका कुरा पछि गरौँला नि, पहिला मुख्य मान्छेलाई चाहिँ फ्याँक न यहाँबाट, भ्रष्टाचारीलाई फ्याँक, त्यसपछि चित्त नबुझेका कुरामा हामी छलफल गरेर मिलाउन सकिन्छ। अब अहिले यहाँ चाहिँ ऊ प्रधानमन्त्री हुन्छ कि ऊ प्रधानमन्त्री हुन्छ कि ऊ हुन्छ कि भन्ने चिन्ता हो भने त्यो दिनै आउँदैन नमिलिकन। पहिला मिल न, पहिला मिल, सत्ता हातमा ल्याऊ, अनि जे जे गर्नुपर्छ गरौँ। नेपाल आमाको जय होस्।